दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अभिव्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी। हिंसा भड्काउने अभिव्यक्ति दिएका स्वागत नेपाल लिखित कागज गरेर रिहा। निर्वाचन सुरक्षा कुनै कमजोरी हुँदैन, सशस्त्र प्रहरी बल एकदमै लाग्ने चेतना। मन्त्री परिषद बैठक, 4 जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृत। दाङमा प्रहरी जवानको आत्महत्यापछि नेतृत्व विरुद्ध दुरुत्साहन मुद्दा चलाउन जनआवाज उठ्यो। चुनावी तालमेलबारे हामीले सोचेका छैनौँ, ज्ञानेन्द्र र राजेन्द्र लिङ्गदेलको भनाई। सर्लाही 3मा गठबन्धनको घेराबन्दीमा नारायणकाजी श्रेष्ठ, पुराना हिसाब किताब खोज्दै जिल्लाका नेताहरू। सर्लाही पुगेका गगन थापालाई भव्य स्वागत। बारादेखि सर्लाहीसम्म कार्यकर्ताको उत्साह। तत्कालीन माओवादी नेता एमालेमा प्रवेश। काङ्ग्रेस र नेकपाका कार्यकर्ताहरू रासपामा प्रवेश। स्वर्णिम वाग्लेले गरे स्वागत। निर्वाचन परिचालन समिति र प्रचार प्रसार समिति गठनको तयारीमा काङ्ग्रेस। मतदातालाई गगनको पहिलो सम्बोधन, मधेसको सम्मान र बराबर हैसियत बढाउन आएको हुँ। भरतपुरमा विद्यार्थी प्रवृत्ति प्रदर्शन युनाइटेड टेक फ्युज भएको सुरुवात। संसद सचिवालयले प्रधानमन्त्री कार्यालयसँग माग्यो नयाँ संसद भवन। बोरेलो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 5 जना घाइते। बालेन शाह विरुद्ध निर्वाचन आयोगमा उजुरी कारबाहीको माग। पूर्व राजा शाहले गरे जानकी मन्दिरमा पूजा। हर्क साम्पाङ विरुद्ध निर्वाचन आयोगमा उजुरी। सुर्खेतमा दुर्घटना परेर मोटरसाइकल चालकको मृत्यु। गाडीबाट बालेन समर्थकहरू खस्दा 5 जना घाइते। नेपालगञ्जको अवस्था सामान्य। चारवटा जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृत दिने सरकारको निर्णय। बीमा प्राधिकरणको सञ्चालक समिति अध्यक्षमा पौडेल। उम्मेद्वारले एउटै प्रकृतिका दुई खाता खोल्न सक्ने। समानुपातिक तर्फको मतपत्र छपाई सकियो, प्रत्यक्षतर्फको सुरु। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुनेछ। सुरु गरौँ पहिलो र विशेष खबर। प्रति बालेनको आक्षेपपूर्ण अभिव्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति गगन थापाप्रति बालेनले दिएको अभिव्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आचार संहिता, प्रचलित कानुन तथा लोकतान्त्रिक निर्वाचन प्रक्रिया विपरीत भ्रामक, घृणात्मक र महाहानिकारक अभिव्यक्ति दिएको भन्दै धर्मराज तिमिल सिन्हाले उजुरी दिएका हुन्। उजुरीमा भनिएको छ, बालेन शाहले प्रयोग गरेको 76 जना बच्चाको हत्या, आतंकवादी, देश जलाउने जस्ता शब्द कुनै प्रमाण वा अदालतको निर्णय बिनै लगाएका गम्भीर आपत्ति र तथ्यहीन आरोप हुन्। यस्ता अभिव्यक्तिले व्यक्तिको सामाजिक प्रतिष्ठा गम्भीर क्षति पुग्ने, वैधानिकता, राजनीतिक दलप्रति जनघृणा फैलाउने तथा मतदाताको मानसिकतामा भ्रामकहरू पार्न खोजेको भन्दै यस्तो आक्रोश व्यक्त गरेका छन्। नेपालको संविधान, निर्वाचन आचार संहिता र प्रचलित कानुन निर्वाचन अवधिमा भ्रामक सूचना, घृणात्मक अभिव्यक्ति र अस्पष्टता आरोप प्रयोग गरी मतदातालाई प्रभावित पार्न निषेध गरिएको भन्दै उक्त अभिव्यक्तिप्रति तथ्यमा रहेर छानबिन गरी आचार संहिता विपरीत ठहर भएमा आवश्यक कारवाही गर्न माग गरिएको छ। महोत्तरी लगायतका क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चुनावी प्रचारका लागि भारतीय नम्बर प्लेट सवारी साधन प्रयोग गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको उल्लेख गर्दै यो विषयमा पनि निर्वाचनमा आचार संहिता विपरीत भएको दावी गर्दै निवेदन परेको छ। चुनावी तालमेल बारे अहिले नसोचेको बताएका छन्। झापामा पत्रकारहरूसँगको कुराकानीमा उनले सबै क्षेत्रमा राप्रपाले उम्मेदवारी दिएको र चुनावी प्रचार प्रसारका लागि काम गरिरहेको बताएका छन्। हामीले 165 क्षेत्रमै आफ्नो उम्मेदवारी उठाएका छौँ। झापामा त एमालेको उम्मेद्वार भोट मागेर हिँडिरहनु भएको छ, हाम्रो उम्मेद्वार पनि भोट मागेर हिँडिरहनु भएको छ। तालमेलको कुनै सम्भावना छैन, अध्यक्ष लिङ्गदेलले बताएका छन्। एमाले वा अरू कुनै दलसँग चुनावी तालमेल बारे अहिले नसोचेको बताएका छन्। विगतका निर्वाचनमा झापा सहित केही जिल्लामा एमाले र राप्रपा बीच चुनावी तालमेल भएको थियो। अहिले कसैसँग पनि नगर्ने बताएका छन्। आफूले तालमेल गर्यो भने सबै बेस्ती भएको, पछिल्लो चोटि पनि आफूले तालमेल गर्यो भनेर निकै आरोप आएको हुनाले आफूले यसपालि कसैसँग पनि तालमेल नगर्ने बताएका छन्। कार्यकर्तामा रासपामा प्रवेश गरेसँगै स्वर्णिम वाग्लेले स्वागत गरेका छन्।
गोर्खाबाट विभिन्न दलका दर्जनौं नेता तथा कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। नेकपा निकट वाइसिएलका पूर्व उपाध्यक्ष प्रेम श्रेष्ठको नेतृत्व समूहलाई सोमबार रासपाका उपसभापति डाक्टर सलीम वाग्लेले पार्टी केन्द्रीय कार्यालयमा पार्टीको लोगो लगाई औपचारिक रूपमा स्वागत गरेका हुन्। रासपा प्रवेश गर्नेहरूमा नेकपा, नेपाली काङ्ग्रेसका र प्रलोपाका जिम्मेवारी नेताहरूदेखि पूर्व सुरक्षा अधिकारीसम्म रहेका छन्। विशेष गरी वामपन्थी राजनीतिमा लामो समय सक्रिय रहेका नेकपा पर्यटक विभागका केन्द्रीय सदस्य नवराज अम्बागाई मृत र अमृत श्रेष्ठ, तेजकुमार विक र भरत भट्ट रासपाको अभियानमा जोडिएका छन्। उनीहरूले देशको राजनीतिक अभ्यासमा नयाँ सोच र वैकल्पिक धार आवश्यक भएको निष्कर्षसहित रासपामा रोजेर गएको बताएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसबाट गोर्खा क्षेत्र नम्बर 1 का सचिव भरत रेग्मी र भरत ढकालले पनि काङ्ग्रेस परित्याग गरी रासपाको सदस्यता लिएका छन्। उनीहरूले पुराना दलहरू जनताको अपेक्षा अनुसार अघि बढ्न नसकेको र राजनीतिक सुधारको आशा रासपाबाट मात्रै देखिएको धारणा व्यक्त गरेका छन्। सुरक्षा निकायबाट अवकाश प्राप्त पूर्व प्रहरी उपरीक्षक एसपी जीवन श्रेष्ठ पनि रासपामा प्रवेश गरेका छन्। उनीसँगै उत्तर कुमार श्रेष्ठ लगायत विभिन्न क्षेत्रका अगुवाई र अभिव्यक्तिहरू पनि व्यक्तिगतहरू सदस्यता त्यागेर रासपामा प्रवेश गरिसकेका छन्। प्रशासनिक तथा सुरक्षा अनुभव एवं व्यक्तित्वको बढ्दो सहभागिताले पार्टीलाई नीति र सङ्गठनात्मक रूपमा थप बलियो बनाउने अपेक्षा गरिएको छ। नवप्रवेशीहरूलाई स्वागत गर्दै रासपा उपसभापति डाक्टर सलीम वाग्लेले देश रूपान्तरणको महाअभियानमा अनुभवी, बौद्धिक र कर्मकठ व्यक्तिहरूको आगमनले पार्टीलाई थप ऊर्जा प्राप्त भएको छ। कार्यक्रममा बोल्दै नवप्रवेशी समूहका नेतृत्वकर्ता प्रेम श्रेष्ठले मुलुकको समृद्धि र परिवर्तनको स्पष्ट खाका रासपामा मात्रै देखिएकाले सामूहिक रूपमा पार्टी प्रवेश गरेको र पार्टी प्रवेश गर्ने निर्णय गरेको बताएका छन्। उनीहरू पार्टी प्रवेश गरेसँगै रासपामा झनै उत्साह छाएको छ। रासपा भनेकै देशको नमुना पार्टी हो। रासपाले मात्र यो देशमा गाँस बास, कपास, शिक्षा, स्वास्थ्य जस्ताहरू काममा काम गर्न सक्छ भनेर यति बेला सबैतिर प्रचार प्रसार भइरहेको छ। तर रासपाको एजेन्डा भने खासै नदेखिएको टीका टिप्पणी समेत हुन थालेको छ। बालेन शाह विरुद्ध निर्वाचन आयोगमा उजुरी कारबाहीको माग। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहमाथि सबै हुनुपर्ने बताइरहेका छन्। ओली लक्षित गरिएको सामाजिक सञ्जाल टिप्पणीमा अनिवार्य उजुरी परेको छ। यो उजुरीलाई निर्वाचन आयोगले जसरी पनि यसलाई काम कार्यान्वयन गर्नुपर्ने बताइएको छ। होइन भने बालेन शाह जस्तो मानिसहरू झुट्टा आरोप लगाएको भनेर पनि यति बेला उथल पुथल भइरहेको छ। हर्क साम्पाङ विरुद्ध निर्वाचन आयोगमा उजुरी। सुनसरी 1 का उम्मेद्वार हर्क साम्पाङ विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङले चुनावी प्रचारमा बाल बालिकाको प्रयोग गरेको आरोपमा उजुरी परेको हो। उनी विरुद्ध धरान नगरपालिकाका बाल सञ्चालकहरूले जिल्ला प्रहरी कार्यालय र निर्वाचन अधिकृत कार्यालयमा उजुरी परेको छ। उजुरीमा बाल बालिका ऐन 2076 को परिच्छेद 2 दफा 7 को उपदफा 970 अनुसार बाल बालिकालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उम्मेदवारी विरुद्ध उल्लेखनीय गरेको उनलाई आरोप लाग्दै आएको छ। सञ्जालले सामाजिकलाई निर्वाचन अधिकृतको कार्यालयमा उपस्थित गराई यसबारे छलफल गर्न र आचार संहिता उल्लङ्घन गर्दा हुने कारबाहीको पनि माग गरिएको छ। निर्वाचन अधिकृत दिव्याराज घिमिरेले प्रमुख निर्वाचन अधिकृतको संयोजकतामा उजुरी अध्ययन समिति बनेको र उक्त समितिले अध्ययन गरी कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। ऐनमा बालबालिकाको प्रयोग गरेको प्रमाण भए 1 लाख रुपियाँसम्मको जरिवाना र उजुरीमा उम्मेद्वार दर्ता नै खारेजी हुन सक्ने उल्लेख छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। त्यसैको लागि कसैले पनि यस्तो काम गर्छ भने त्यसलाई सशक्त रूपमा कारवाही गर्नुपर्ने भन्दै जोरदारको साथ माग उठिरहेको छ। मतदातालाई गगनको पहिलो सम्बोधन, मधेसमा म भोट माग्न होइन, मधेसको समस्याको समाधान गर्न आएको हुँ। काठमाडौँ 4मा निर्वाचन लड्दै आएका नेपाली काङ्ग्रेसका सभापति गगन थापा यसपटकदेखि सर्लाही 4 झरेका छन्। 21 फागुनको निर्वाचनमा उम्मेदवारी दिएपछि उनै थापाले पहिलो पटक सोमबार सर्लाही 4 पुगेर मतदातालाई पहिलो संशोधन गरे। संशोधनका क्रममा विकास, समृद्धि र वैभव भन्दा पनि मधेसलाई सिङ्गो नेपालभित्र सम्मान र बराबर हैसियत हुने गरी आफू काम गर्न मधेस झरेको उनको सम्बोधन छ।
मधेसले सिङ्गो नेपालभित्र जुन मान सम्मान बराबर हैसियत पाउनु पर्ने हो त्यो पाएको देखिएको छैन, त्यसैले पनि आउनु परेको बताएका छन्। पछिल्लो समय मैले सबैभन्दा बढी सङ्गत गरेको नेता प्रदीप गिरी हुनुहुन्छ। प्रदीप गिरीलाई हामी चल्ता फिर्ता मधेस भनेर भन्छौँ। हामीहरूलाई लिएर आउने, मधेसको बारेमा बताउने हाम्रो युगले नेता हुनुहुन्छ। अहिले हामी यस बीचमा छौँ। मलाई त्यही भएर लाग्छ सर्लाही 4मा आउनुपर्छ, त्यसैले पनि सर्लाही 4मा आएको बताएका छन्। सर्लाही 4मा यो देशको विकास गर्नको लागि सबैले साथ सहयोग गर्नुपर्ने गगन थापाले बताइरहेका छन्। गगन थापालाई जसरी पनि अब यो देशको प्रधानमन्त्री बनाउनु पर्छ भन्दै सबै आइरहेका छन्। दाङमा प्रहरी जवानको आत्महत्यापछि नेतृत्वमा चुनावी चालमेल के भइरहेको छ, के भयो भन्ने कुरा शङ्कात्मक रहेको समेत बताइएको छ। आखिर कुरो के हो त? दाङमा प्रहरी जवानको आत्महत्यापछि नेतृत्व विरुद्ध दुस्साहन मुद्दा चलाउन जनजवाब उठेको छ। बुबा गम्भीर बिरामी हुँदा समेत बिदा नपाएको पीडाबीच दाङमा प्रहरी जवान हरिबहादुर जीसीले आत्महत्या गरेको घटनाले सुरक्षा संगठनभित्रको मानवीय संवेदनशीलता र नेतृत्वको जवाबदेहितामाथि गम्भीर प्रश्न उठेको छ। यो विषयलाई सामान्य घटनाको रूपमा टार्न नहुने भन्दै व्यापक छानबिन गरी सम्बन्धित हाकिममाथि दुरुत्साहन मुद्दामा कारवाही गर्नुपर्ने मागसहित जनआवाज उठेको छ। घटनापछि सामाजिक सञ्जालमा मानव अधिकार कर्मी र पूर्व सुरक्षाकर्मीले संगठनभित्रको कार्य संस्कृति, विधा व्यवस्थापन र मानसिक स्वास्थ्यप्रतिको दृष्टिकोण पुनरावलोकन गर्नुपर्ने बताएका छन्। आत्महत्या रोकथामको नाममा जनचेतना कार्यक्रम गर्दै दौडको लागि आफ्नै जवान जीवन सुरक्षा गर्न नसक्ने अवस्था स्वीकार्य हुँदैन, एक अधिकारी कर्मीले भने।